हामी सरस्वती पूजा मनाउनलाई के को भ्यालेन्टाइन होइन सेलेन्टाइन डे बाले फरार छिस छिस यति त भन्नै पर्यो नि होइन, लभ नपरेपछि।
ओए अनि घरमा केटाकेटीले धेरै मोबाइल चलायो भन्दैमा तेरो बाउको ठाडो नचला भन्नुपर्छ? एप्पलको ठाडो नचला, सामसुङको ठाडो नचला, रेडमीको ठाडो नचला भन्न सकिँदैन? के बिगारिदिएछ हाम्रो ठाडोले? यता फर्क्यो तेरो बाउको ठाडो भनेको छ, उता फर्क्यो तेरो बाउको ठाडो भनेको छ।
मम्मी हौ।
हजुर।
दालमा नुन कति हाल्नु हौ?
त्यहाँ पल्लो कोठामा मानो छ कि छोरी, त्यहाँ पल्लो कोठामा मानो छ, त्यो मानोले भएर चार माना हाल त। त्यहाँ पुगेन भने माथिल्लो घरबाट मान चारेक ल्याऊ, त्यहाँबाट भने तल्लो घरबाट ल्याऊ, त्यहाँदेखि पुगेन भनेदेखि बाङ्गे बजार आज शनिबार हो, बाङ्गे बजार गएर लिएर आएर एक बोरा ल्याएर हाल छोरी।
अचम्म हौ, राम्रोसँग त राम्ररी भन्नु नि।
Jhapali Jhapali it's not a name, it's like a brand. यदि सर्पले झापालीलाई टोक्यो भने सर्पलाई विष लाग्छ, यदि कुकुरले झापालीलाई टोक्यो भने कुकुरलाई ऱ्याबिजको सुई हान्नुपर्छ, मच्छरले टोक्यो भने मच्छरलाई डेङ्गु लाग्छ। संसारमा सबैभन्दा धेरै बिक्ने पेट्रोल होइन, त्यो गलत हो क्या, पेट्रोलभन्दा बढी बिक्ने झापालीको गफ हो। पहिले पहिले मच्छर नि चुपचाप लाग्थ्यो अरे क्या, एक दिन झापालीलाई टोकेछ अनि त्यहाँदेखि बोल्न थालेको अरे। अरू ठाउँको बच्चा जन्मियो भने रुँदै जन्मिन्छ नि, झापालीको बच्चा जन्मियो भने क्या गर्मी भएको थियो यार, बल्ल निस्किन पाइयो भन्दै हाँस्दै जन्मिन्छ। यदि कसैले घोडाको सिङ हुन्छ भनिरहेछ भने कि त त्यसले झुट बोलिरहेछ कि त त्यो झापाली हो। अरू ठाउँमा नाम राख्नको लागि सोच्नुपर्छ।
कौन है रे?
हम लोग सीआईडी वाले हैं, दरवाजा खोलो।
काहे ला खोले?
तुमसे कुछ बात करना है।
तुम लोग कितना है?
हम लोग 3 आदमी हैं।
तो साले आपस में बात करो, मेरे पास टाइम नहीं है।
एउटा गीतको बारेमा चाहिँ भन्छु म केही है। अहिले त्यो पुरानो गीत, एउटा गीत भाइरल भइरहेछ नि टिकटकमा, त्यो बैसाले हो कि यस। मैले जतिसम्म नेपाली गीतहरू सुनेको छु होइन, बैसा चाहिँ यस्तो हुन्छ क्या, यस्तो हुन्छ बैसा। अनि अहिलेको चाहिँ कस्तो बैसा हो यो तरिका हो।
आँखाले हेरेको राम्रो, आँखा झिम्क्याएको राम्रो, तर यसरी आँखा तरेको चाहिँ नराम्रो।
यदि माया नै थिएन भने मेरो सबै भिडियोमा आएर एम्बुलेन्स जसरी वाउ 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 किन गर्यो?
सुन अर्काको बुढी, तिमी मसँग बोल्दा तिम्रो बुढो रिसाउँछ भने डिभोर्स दिइहाल, त्यो आँटेको काम छैन, तिम्रो लागि म छु।
ओए अनि तिमीहरू यो त झापाली हो भनेर हेला गर्थ्यौ नि, देख्यौ त? हाम्रो झापाको एउटा अमलाको दानाले पुरा देश हल्लाइदिन्छ। 32 सालमा परिवार नियोजन गरेको मान्छेले 82 सालमा बच्चा जन्माइदिन्छ, त्यो पनि हाराहारी 80 वर्षको उमेरमा। अझ तिमीहरूले झापाको सुपारीको पावर त देख्नै बाँकी छ।
लभ गर्न नजानेर हो कि के हो, पोइजो हुनुहुन्न कि साँच्ची जो त्यस्तो म कस्तो भने होइन कुनै।
मैले फुल दिन्छु भनेको त उल्टै उसले दिइरह, म त टुवा।
पोथीले नै दिने हो भाइ फुल।